के तपाईले सोच्नु भएको छ आकाशमा महिनौ दिनसम्म बादल रहन्छन् तैपनि पानी पर्दैन र त्यो पानी नपरेको कारणले गर्दा हामीलाई धेरै नै मौसम बिग्रिरहेको हुन्छ, खेतीपाती गर्न गाह्रो भइरहेको हुन्छ पानीको कमीले गर्दा, त्यसै गरी वातावरण पनि प्रदूषण भइरहेको हुन्छ। त विज्ञानले एउटा चमत्कार के गरेको छ भने एउटा आर्टिफिसियल रेनको कन्सेप्ट ल्याएको छ। ल आज हामी यो आर्टिफिसियल रेनको कन्सेप्ट बुझ्छौँ। त्योभन्दा पहिला welcome everyone to my channel Bhola sir easy science. र आर्टिफिसियल रेन, कृत्रिम वर्षा, मान्छेले चाहेर वर्षा कसरी गराउन सक्छ यसको कन्सेप्ट र यो फर्स्ट टाइम वर्षा गराएर देखाएको साइन्टिस्टको नाम छ यहाँ भिन्सेन्ट जे स्क्याफर। 1946मा उहाँले आर्टिफिसियल रेन, कृत्रिम वर्षा गराएर देखाएका थिए युएसएमा र त्यसपछि यो कन्सेप्ट चारैतिर एप्लाई भइरहेको छ। जब मौसम विकराल स्थिति लिइरहेको हुन्छ, पानी नै परिरहेको हुँदैन धेरै दिनसम्म भने यो कृत्रिम वर्षा मान्छेले चाहेर आफैले केही त्यस्तो कामहरू गर्छन् जसले गर्दा यो आर्टिफिसियल रेन, कृत्रिम वर्षा गराउन सकिन्छ। कसरी गरिन्छ अहिले हामी कुरा गर्छौँ त्यहाँ। अब यो आर्टिफिसियल रेनको कन्सेप्ट जुन आएको छ यो धेरैचोटि प्र्याक्टिस भइसकेको छ यो संसारमा। जस्तै 2008मा बेजिङ ओलम्पिक्समा यो आर्टिफिसियल रेन गराइएको थियो। त्यो त मौसमलाई सफा गरेर बेजिङ ओलम्पिक्सलाई गराउन सफल भएका थिए। त्यसै गरी भर्खरै इन्डियामा पनि दिल्लीमा यही जुलाईतिर नै त्यहाँ आर्टिफिसियल रेन गराइएको छ र दुबईमा पनि गराइएको थियो केही साल पहिला। वर्षा मतलब वर्षा जस्तो कुरा पनि पानी पर्नु भनेको हाम्रो कन्ट्रोलमा त हुँदैन, तर आजभोलि विज्ञानको चमत्कारले गर्दाखेरि यो पोसिबल भएको छ। वैज्ञानिकहरू सफल भएका छन् कि जब चाह्यो तब हामी पानी वर्षाउन सक्छौँ। ल अब हामी कुरा गर्छौँ कि यो कसरी हुन्छ त यो आर्टिफिसियल रेन। अब त्यसको लागि के गरिन्छ भने पहिला हाम्रो माथि बादल चाहिँ हुनु पर्यो, हाम्रो आकाशमा बादल हुनु पर्यो। तर त्यो बादल कस्तो किसिमको हो त्यसको पहिला वैज्ञानिकहरूले अलि अध्ययन गर्छन्, त्यो वार्म क्लाउड हो कि कोल्ड क्लाउड हो, हैन। अब हामी यसको मेकानिजमतिर जान्छौँ। अब बादल त छ तर पानी परिरहेको छैन। बादल दुई किसिमको हुन सक्छ, वार्म क्लाउड या कोल्ड क्लाउड। धेरै चिसो क्लाउड छ भने, बादल छ भने त्यसलाई कोल्ड क्लाउड भन्छौँ। हल्का वार्म छ, 0 डिग्री भन्दा माथि टेम्परेचर छ भने त्यो बादलको त्यसलाई हामी वार्म क्लाउड भन्छौँ र यसको चाहिँ 0 डिग्री भन्दा तल टेम्परेचर हुन्छ, -10 -20 तिर यसको टेम्परेचर हुन्छ। अब बादल भनेको के हो त? वाटर भेपरको कलेक्सन हो त्यो। अब यो वार्म क्लाउडमा के हुन्छ, मान कि यो एउटा वार्म क्लाउड छ, ठिक छ। अब यो वार्म क्लाउडमा यस्तो धेरै वाटर भेपरहरू हुन्छ, ठिक छ। तर यो वाटर भेपरहरू पानी बन्न सकिरहेको हुँदैन। त के गरिन्छ, प्लेनको सहयोगले या रकेटको सहयोगले के गरिन्छ, यहाँ पृथ्वीबाट केही केमिकलहरू त्यहाँ लोड गरेर माथि बादलको माथि लगिन्छ र यो बादल माथि छरिन्छ। त यो वार्म क्लाउडको लागि NaCl, sodium chloride यो माथि छरिन्छ, ठिक छ। मान कि सोडियम क्लोराइड यो हामी मान कि यो सोडियम क्लोराइड यस्तो गोलो गोलो सोडियम क्लोराइडहरू, यस्तो सोडियम क्लोराइडहरू बादलमाथि छरियो। त यो सोडियम क्लोराइडको नेचर कस्तो हुन्छ भने हाइग्रोस्कोपिक नेचर हुन्छ। हाइग्रोस्कोपिकको मतलब यसले आफ्नो वरिपरिको वाटर भेपरलाई, यो पानीको बाफहरू जुन छ बादलमा, त्यसलाई आफ्नोतिर आकर्षण गर्छ। र जब यसले पानीको बाफहरूलाई आकर्षण गर्छ, सबै पानीको बाफहरू योतिर आकर्षित हुन्छ, त्यो बाफहरू बिस्तारै के हुन्छ त चिसो भएर पानी बनेर त्यो रेनफल भइरहेको हुन्छ। त्यसै गरी कोल्ड क्लाउड हो भने कोल्ड क्लाउडमा के हुन्छ भने पानीको सानो सानो बुन्दाहरू हुन्छ, त्यो बादलमा पानीको सानो सानो बुन्दा हुन्छ, तर त्यो यति न सानो हुन्छ कि त्यो तल झर्न सकिरहेको हुँदैन। त यस्तो कोल्ड क्लाउडमा के गरिन्छ त सिल्भर आयोडाइड AgI है, AgI लाई के गरिन्छ त स्प्रे गरिन्छ। सेम त्यही फर्मेट हो, एरोप्लेन या रकेटको सहयोगले यसको माथि AgI भन्ने केमिकल, सिल्भर आयोडाइड भन्ने केमिकल यो कोल्ड क्लाउडमा के गरिन्छ त छरिन्छ माथि लगेर। अब यो मान कि यो AgI हो, यो AgI ले के गर्छ भने, फेरि पनि भने मैले, यो कोल्ड क्लाउडमा के हुन्छ, सानो सानो पानीको बुन्दाहरू हुन्छ, त्यो यति न त्यो पानीको बुन्दा हुन्छ, लिक्विड वाटर हुन्छ, तर त्यो -10 देखि -20 डिग्री सेल्सियसतिर हुन्छ त्यो।
त्यसलाई भन्छ हामी सुपर कुल्ड लिक्विड। हुन त 0 डिग्रीमा आइस बन्नुपर्ने हो, पानीको बाफहरू 0 डिग्रीमा आइस बन्नुपर्ने हो, तर त्यो बाफहरू पानी बनिसकेका हुन्छ तर आइस बनेको हुँदैन। -10 -20 डिग्री सेल्सियसतिर पनि त्यो के हुन्छ त पानीकै बुन्दाको रूपमा हुन्छ, तर यति न सानो हुन्छ कि त्यो पानी पर्न सकिरहेको हुँदैन। त त्यो सिल्भर आयोडाइडले के गर्छ भने, माने यो सिल्भर आयोडाइड हामीले छर्यो त सानो सानो जुन पानीको बुन्दाहरू छ त्यो पानीको बुन्दाहरूलाई के गर्छ यसले आकर्षण गर्छ र आकर्षण गर्दाखेरि त्यो पानीको बुन्दाहरू के बनिहाल्छ, अलिकति ठुलो बरफ बनिहाल्छ र त्यो बरफहरू के हुन थाल्छ, अब त्यो कोल्ड क्लाउडबाट खस्न थाल्छ पानीको रूपमा। अब फेरि यो पनि कुरा सुनिराखौँ हामी, यदि त्यो धेरै नै चिसो छ, धेरै नै ठुलो ठुलो बरफ बनिरहेको छ, त्यो सानो सानो पानीको मोलिक्युल्सहरू मिलेर यदि ठुलो ठुलो बरफको मोलिक्युल्स बनिरहेछ भने आउँदा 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 पानी बन्यो त पानी बनेर झर्छ, होइन भने त्यो बरफहरू पनि खस्ने सम्भावना हुन्छ। यसरी कोल्ड क्लाउडमा सिल्भर आयोडाइडले त्यो सुपर कुल्ड लिक्विडलाई आफ्नोतिर आकर्षित गरेर पानी बनाउन सक्छ, जुन कि यो नहाल्दाखेरि त्यो पानीको बुन्दाहरू झर्न सकिरहेको हुँदैन। त्यसै गरी वार्म क्लाउडमा चाहिँ हामीले के हाले त सिल्भर क्लोराइड, याद राखौँ, सिल्भर क्लोराइड हाल्दाखेरि यसले पानीको बाफहरूलाई आकर्षण गर्छ र पानीको बाफहरू आकर्षण भएर त्यो सिल्भर क्लोराइडसँग ठोकिँदाखेरि तिनीहरू पानीको बुन्दा बनेर तल झरिरहेको हुन्छ। यो पानीहरू झर्दाखेरि केही NaCl पनि झर्छ या यो पानी झरिरहेछ भने केही सिल्भर आयोडाइड पनि झर्छ, तर त्यो यति न कम हुन्छ, त्यसले हामीलाई त्यो पानी पर्दाखेरि त्यस्तो त्यसले हार्मफुल इफेक्ट गर्दैन। अब यो पानी पर्दाखेरि मजाले हामी खेतीपाती गर्न सक्छौँ, मौसम सफा हुन सक्छ, प्रदूषण घट्न सक्छ, त्यसै गरी मौसम चिसो पनि हुन्छ है। र यसरी यो आर्टिफिसियल रेन विज्ञानले गराउन सफल भएको छ। अर्को पनि एउटा कन्सेप्ट छ यो आर्टिफिसियल रेन गराउने। आजभोलि ड्रोन है, इलेक्ट्रिक सक दिएर पनि यो बादलहरूलाई के गराउन सकिन्छ, पानी बर्साउन सकिन्छ। बादल त छ, बादलमा पानीको बाफ त छ, तर त्यो पानी झर्न सकिरहेको छैन भने ड्रोनलाई पठाइन्छ। सानो सानो ड्रोनहरू हुन्छ नि, ड्रोन, त ड्रोन पठाइन्छ बादलमा र त्यो बादलको भित्र गएर त्यसले के दिइरहेको हुन्छ, इलेक्ट्रिक सक दिइरहेको हुन्छ र इलेक्ट्रिक सकले गर्दाखेरि यो पानीको बाफहरू एक आपसमा आकर्षित भएर त्यो पानीको बुन्दा भएर तल झरिरहेको हुन्छ। त्यसरी यो आर्टिफिसियल रेन गराउन सकिन्छ। नेपालमा पनि यसको स्टडी भइरहेको छ, अहिलेसम्म गराइएको छैन र भविष्यमा हुन सक्छ। यदि यस्तै हो भने अहिले जुन हिसाबले गर्मी बढ्दै गइरहेको छ, पानी परिरहेको छैन धेरै ठाउँमा भने त्यो पार्टिकुलर ठाउँमा नै पानी पराउन सकिन्छ। यो एकदम राम्रो कन्सेप्ट छ। यसले गर्दाखेरि जुन भविष्यमा पानी नै नपर्ने समस्याहरू छ त्यसलाई हामी समाधान गर्न सक्छौँ। I hope तपाईहरुलाई यो भिडियो राम्रो लागेको होला। यो कमेन्ट गर्नु, सेयर गर्नु, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भिडियो र thank you very much.